स्वागत छ बेसिक टेक्निकल एनालाइसिसको पार्ट 8मा। आज हामी पढ्नेछौँ आरएसआई यानि कि रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। आज चाहिँ हामी आरएसआईको बारेमा पढ्नेछौँ, जुन चाहिँ सबैभन्दा धेरै हेरिने टुल मध्येको एउटा टुल हो विश्वव्यापी रूपमा नै। आरएसआई भनेको के हो त? रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआई भनेको के हो, यो कसरी काम गर्छ, हामी यो भिडियोमा हेर्नेछौँ। र आरएसआई सम्बन्धी चाहिँ धेरैवटा मिसयुज अथवा मिसकन्सेप्ट छ मान्छेमा, जुन चाहिँ तपाईँको राम्रोसँग युज गर्न नआएको हुनाले यो टुल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो टुलको भिडियो चाहिँ सायद दुईवटा च्याप्टरमा हुनसक्छ, यो हप्ता र अर्को हप्ता। अर्को हप्ता इनकेस सकिएन भने अर्को एक हप्ता पनि थपिन सक्छ आरएसआई। र आरएसआई एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला। भिडियो बुझ्नु भएन भने रिब्याक गरेर सुन्नुहोला। RSI was developed by William Wilders as an oscillator to gauge overbuy or oversold level, जुन चाहिँ ओभर बाई छ कि ओभरबट अथवा ओभर बाई, ओभरबट छ अथवा ओभरसोल्ड छ भनेर जान्नको लागि चाहिँ बनाएको टुल हो यो आरएसआई। र the relative strength index RSI is a momentum indicator used in technical analysis that measures the magnitude of recent price changes to evaluate overbuy or oversold। जुन चाहिँ आरएसआईको थ्रुबाट हामीले बजारमा कुनै पनि स्टकको प्राइस चाहिँ ओभर बाई जोनमा छ कि अथवा ओभरबट जोनमा छ अथवा ओभरसोल्ड जोनमा छ, जुन चाहिँ तपाईँको अब बेच्ने बेला भयो है भनेर ओभरबट लेभलमा छ कि अथवा अब तपाईँको प्राइस चाहिँ डाउन भइरहेछ, आरएसआई पनि तपाईँको बिलो आइरहेछ, ओभरसोल्ड जुन चाहिँ बेच्ने ठाउँ होइन है, यो केही टाइम वेट गर्नुहोस्, रिबाउन्स हुनसक्छ भन्ने लेभलमा छ भनेर जान्नको लागि मोस्टली इम्पोर्टेन्ट टुल जुन चाहिँ तपाईँको मोमेन्टम इन्डिकेटर भनौँ, मान्छेको सेन्टिमेन्टसँग हिट गर्ने इन्डिकेटर चाहिँ आरएसआई भनेर बुझ्नु पऱ्यो। The RSI is developed is an oscillator, a line graph that moves between two extremes and can have a reading from 0 to 100। RSI चाहिँ तपाईँको स्टार्टिङमा 0देखि 100सम्म जाने गर्दछ। भन्नलाई चाहिँ तपाईँको आरएसआईको पोइन्ट अफ रेसियो अथवा तलमाथि गर्ने जोन चाहिँ मिनिमम 0, जुन चाहिँ तपाईँको आएको मलाई प्रायः थाहा छैन, र म्याक्सिमम 100, जुन चाहिँ तपाईँको रिसेन्टली खुलेको आइपिओहरूमा देखिन्छ, अरू बेलामा 100 पुगेको पनि मलाई थाहा छैन, जुन चाहिँ 0देखि 100कै बिचमा एभ्री टाइम खेल्ने गर्दछ आरएसआईको इन्डिकेटर पोइन्ट। र आरएसआई इन्डिकेटर चाहिँ तपाईँको 14 दिनको क्यालकुलेसन, 14 दिनको टाइम फ्रेमलाई लिएर चाहिँ क्यालकुलेसन गरेर बनेको टुल हो आरएसआई। 14 दिनसम्म प्राइस बढिरहेछ अथवा घट्ने बढ्ने भइरहेछ अथवा कन्टिन्यू घटिरहेछ, त्यो 14 दिनको तपाईँको टाइम पिरियड जुन चाहिँ मार्केटमा प्ले भएको छ, त्यो 14 दिनको टाइम फ्रेमलाई क्यालकुलेसन गरेर बनेको टुल चाहिँ आरएसआई हो। र ओभरबट जोन भनेको चाहिँ बायर एकदम हाबी भयो, बायरले किनेको किने किनेको किने गऱ्यो भने तपाईँको ओभर बाई जोनमा पुग्ने गर्दछ, जुन चाहिँ तपाईँको 0देखि 100 हो। यहाँ लेभल छ तपाईँको, म अहिले बुझाउने छु। त्यो चाहिँ ओभर बाई भनेको चाहिँ तपाईँको 80भन्दा माथि भनेर बुझिन्छ। नर्मल्ली 80भन्दा माथि चाहिँ ओभर बाई जोन भनेर बुझ्छौँ हामी चाहिँ। तर तपाईँले जुनै पनि चार्ट हेर्नुभयो भने 70भन्दा माथि चाहिँ ओभर बाई जोन भनेर दिने गर्दछ र 30भन्दा तल चाहिँ ओभरसोल्ड जोन भनेर दिने गर्दछ। जुनै चार्ट खोल्नुहोस् त्यसमा 30देखि 70को रेसियोमा हुने गर्दछ। 30, 50 र 70 भनेर दिने गर्दछ चार्टमा, जुन चाहिँ 30भन्दा बिलो ओभरसोल्ड जोन, जुन चाहिँ अब सेलरले बेचेको बेचै गरिसकेपछि तपाईँको आरएसआई इन्डिकेटर मात्र होइन, प्राइस ड्रप हुँदै गइसकेपछि आरएसआई पनि तपाईँको बिलो करेक्सन आउँदै गर्दा 30भन्दा बिलो गयो भने ओभरसोल्ड जोनमा पुग्यो, अब बेच्ने बेला होइन भन्छ उसले। र बाई गरेको गरे गरेको गरे गरिराख्नु भएको छ। इन्टरनेसनल्ली नेपालमा पाइने चार्ट मध्येमा चाहिँ 70भन्दा माथि ओभर बाई बट जोन भन्दै गर्दा 80भन्दा माथि चाहिँ ओभर बट हो। 80भन्दा माथि गयो भने चाहिँ अब बाई नगर्नु चाहिँ, कुनै पनि बेला प्राइस तपाईँको ड्रप हुनसक्छ। यानि कि आरएसआईले चाहिँ तपाईँलाई इन्डिकेट गर्यो अब खतरा छ है, खतराको घन्टी बजिसक्यो, यो प्राइसभन्दा माथि गएर बाई गर्दाखेरि चाहिँ तपाईँलाई नाफा कम घाटा धेरै हुनसक्छ, त्यसैले 80भन्दा माथि बाई नगर्नुहोस् भन्छ। तर चार्टमा चाहिँ तपाईँले 70भन्दा माथि बाई गर्नु नै खतराको सङ्केत हो भनेर चाहिँ आरएसआईको थ्रुबाट देखाउँछ, जुन चाहिँ ओभरबट जोन भनेर बुझिन्छ। भर्खरै मैले तपाईँहरूलाई जुन इक्जाम्पल दिएँ आरएसआईको बारेमा, What is RSI? RSI is a very popular momentum oscillator used by a lot of technical analysts. The RSI provides technical traders signals about bullish and bearish price momentum. RSI above 70 is generally considered overbought level, whereas below 30 as oversold level। जुन चाहिँ मैले भर्खरै तपाईँहरूलाई बुझाएको कुरो मैले यहाँ फोटो मार्फत बुझाउन खोजेँ। आरएसआई 70भन्दा माथि, 70भन्दा माथि बस्ने बित्तिकै चाहिँ ओभर बाई जोनमा पुग्यो, अब खतरा हुनसक्छ भनेर भन्छ। 80भन्दा माथि चाहिँ महाखतरा हो, 70भन्दा माथि गएपछि नि अब सतर्क हुनुहोस् भनेर चाहिँ बुझाउँछ आरएसआईले। तपाईँसँग छ भने पनि बेच्नको लागि हेर्नु पऱ्यो तपाईँले। आरएसआई 70भन्दा माथि जाने बित्तिकै बेचिहाल्ने चाहिँ होइन, बेच्नको लागि चाहिँ तपाईँले हेर्नु पऱ्यो। अब बाइङ भ्यू बनाउनु भएन, सेलिङ भ्यू बनाउनु पऱ्यो। र तपाईँले कुनै एउटा स्टक पिक गर्नुभएको छ, तपाईँलाई प्यानिक बनायो त्यो स्टकले, त्यो स्टक कन्टिन्युली प्राइस ड्रप भएको भए भएको भए छ, जुन चाहिँ आरएसआई हेर्नु पऱ्यो तपाईँले 30भन्दा बिलो गयो अथवा 40भन्दा तल जाने बित्तिकै मोमेन्टम लुज हुन्छ, जुन कुरा मैले एभ्री भिडियोमा भन्ने गरेको छु। र आज स्पेसल्ली आरएसआईको बारेमा भनिराख्नु पर्दा चाहिँ 30भन्दा बिलो गयो भने अब बेचेर भाग्ने बेला होइन है, अब कुनै पनि बेला यहाँबाट प्राइस अप हुनसक्छ, त्यसैले अब यो बेच्ने ठाउँ होइन भनेर चाहिँ इन्डिकेट गर्छ आरएसआईको थ्रुबाट। जुन तपाईँलाई केही हेर्न आउँदैन भने पनि तपाईँले चार्टमा आरएसआई लगाउनु भयो भने 70 र 30 कहाँ छ आरएसआई, त्यसलाई मात्र तपाईँले हेरेर पनि आफ्नो बुलिस छ स्टक अथवा बेरिस छ अथवा बाई गर्ने कि सेल गर्ने भन्ने कुरा डिसिजन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। जानौँ अब आरएसआईको फर्मुला कसरी डेभलप भएको छ। फर्मुला फर आरएसआई, आरएसआई चाहिँ तपाईँको 0देखि 100सम्म हुने भएको हुनाले यहाँ 100 divided 1 plus average gain, 14 दिनको एभरेज गेन प्राइस र 14 दिनको लस प्राइसलाई चाहिँ तपाईँको जोडेर क्यालकुलेसन गरिसकेपछि 14 दिनको टाइम फ्रेममा जे कुरो निस्किन्छ त्यसलाई चाहिँ आरएसआईको पोइन्ट अफ भ्यूबाट त्यो आरएसआई चाहिँ अनि त्यसपछि बल्ल बनेर इन्डिकेट हुन्छ कुन चाहिँ पोइन्टमा छ यो। 0देखि 100मा प्लट गर्ने बेलामा 14 दिनमा कति बढ्यो स्टक, नेप्से अथवा कुनै पनि सब इन्डेक्स कति पर्सेन्टले गेन भएको छ त्यो जोड्नु पऱ्यो। 14 दिनमा 1 प्लस 14 दिन एभरेज गेन प्लस लस कति भयो, जस्तै कन्टिन्युली घटिरहेछ भने कति घट्यो एभरेज लस तपाईँको जोडेर चाहिँ क्यालकुलेसन गरेर डिभाइड गरेपछि बन्न जान्छ। र आरएसआईको फर्मुला चाहिँ यसरी बन्ने गर्दछ। First average gain sum of gains over the past 14 period, 14 दिनमा कतिको बढ्यो डिभाइडेड 14 आएको पोइन्ट जोड्नु पऱ्यो। अनि first average loss sum of loss जुन तपाईँको 14 दिनमा कति घट्यो त्यसलाई डिभाइडेड 14। त्यसपछि the second and subsequent calculation are based on the prior average and the current gain loss, जुन चाहिँ तपाईँको एभरेजमा कति आयो त्यसलाई चाहिँ प्लस र माइनस जोड्नेछौँ। एभरेज गेन भनेको तपाईँको यो double bracket previous average gain into multiply by 13 divided current gain कति भएको छ अनि फेरि डिभाइडेड 14 गरेपछि तपाईँको एभरेज गेन पोइन्ट आउँछ भने एभरेज लस पोइन्ट पनि सेम नै हो। त्यसरी फर्मुलाको थ्रुबाट निस्किने गर्दछ आरएसआई। र आरएसआईको बारेमा मैले जति रिसर्च गरेर पत्ता लगाएको छु त्यही कुरा भनेको हो। मैले भनेको कुरा केही केही नमिल्न पनि सक्छ, तर त्यो जान्नुभन्दा पनि पहिला आरएसआई कसरी बनेको भन्ने कुरा हो, आरएसआई कसरी इन्डिकेट गर्ने कसरी हेर्ने भन्ने कुरा म सिकाउने नै छु, त्यसमा चाहिँ विश्वस्त हुनुहोस्। आरएसआईको फर्मुलामा चाहिँ मलाई पनि कन्फ्युजिङ छ, जुन चाहिँ तपाईँको फर्मुला बनिसकेपछि आरएसआई तपाईँको ग्राफमा प्लट हुन्छ नि त। ग्राफमा प्लट हुने बेलामा कुनै एउटा स्टक पर्टिकुलरली घटिरहेछ कन्टिन्यू भने तपाईँको त्यो चाहिँ जेरोसम्म आउन सक्छ भनेर इन्डिकेट गर्छ भने मैले अघि नै स्टार्टिङमै भनेको थिएँ नयाँ खुलेको आइपिओको चाहिँ आरएसआई 100सम्म पुगेको देख्न सकिन्छ, जुन म तपाईँलाई चार्टमा देखाउने पनि छु। त्यो स्टक चाहिँ कन्टिन्यू बढेको बढे, यानि कि 14 दिनसम्म कन्टिन्यू बढ्यो भने 100 पुग्न सक्छ आरएसआई, र 14 दिनसम्म कन्टिन्यू स्टकको प्राइस डाउन भयो भने जेरोसम्म आउन सक्छ भनेर चाहिँ इन्डिकेट गर्छ आरएसआईले। र आरएसआई कन्टिन्युस बढ्दै गर्दाखेरि चाहिँ तपाईँसँग खातामा कुनै सेयर छ भने त्यसलाई चाहिँ 70भन्दा माथि गएपछि नै तपाईँले वाच गर्नु पऱ्यो। जब त्यहाँ प्राइस ड्रप हुन सुरु गर्छ प्रफिट बुक गर्नु पऱ्यो। 80भन्दा माथि गएपछि बाई गर्नै भएन, बाईको लागि वेटिङ नै गर्नु पऱ्यो। 80भन्दा माथि जाने बित्तिकै तपाईँले खालि सेल साइड मात्र हेर्नु पऱ्यो, स्पेसल्ली सेल साइड फोकस हुनु पऱ्यो तपाईँ, किनकि प्रफिट बुक गर्नु पऱ्यो। र कुनै एउटा स्टक पर्टिकुलरली घटिरहेछ, 4-5 दिन 6 दिन 7 दिनदेखि कन्टिन्यू घटिरहेछ र कन्टिन्यू अझै घट्ने सम्भावना देखियो भने त्यहाँ चाहिँ तपाईँले बाइङ अपर्च्युनिटी खोज्नुपर्छ, जुन चाहिँ बाइङ अपर्च्युनिटी बन्न सक्छ कन्टिन्यू घटिरहेको बेलामा चाहिँ। र आरएसआई तपाईँको जेरोमा मैले चाहिँ आएको देखाएको छैन अहिलेसम्म, आउँछ भनेर चाहिँ सुनिन्छ। नेपालको सिनेरियोमा चाहिँ मलाई थाहा भएन, इन्टरनेसनल मार्केटमा चाहिँ पक्कै आउला, किनकि त्यो उहाँहरूको मार्केट एकदम भोलाटाइल छ, एकदम फास्ट चल्छ हाम्रोभन्दा। नेपालमा चाहिँ सायद जेरो आएको देखाएको छैन मैले, जुन चाहिँ मिनिमम 17-18 भन्दा तल आएको देखाएको छैन मैले चाहिँ। कुनै स्टकमा आएको होला, मैले त्यो चाहिँ हेर्न छुटाएँ। र आरएसआई तपाईँको 30भन्दा बिलो जाने बित्तिकै तपाईँले बाइङ खोज्नुपर्छ, डराएर सेल खोज्ने होइन कि। 70भन्दा माथि गयो भने सेलिङ खोज्नु पऱ्यो, 80भन्दा माथि स्पेसल्ली भन्नुपर्दा, जुन मैले नेप्सेको भिडियोमा प्रायः भनिरहेको हुन्छु। र डाउन आउँछ भने 40भन्दा तल जाने बित्तिकै मोमेन्टम लुज हुन्छ, अलिकति टाइम फ्रेम लामो लिन सक्छ कुनै पनि स्टक, सब इन्डेक्स यानि कि इभन नेप्सेले पनि 40भन्दा बिलो गयो भने अलिकति मोमेन्टम लुज भयो, टाइम लाग्छ भनेर चाहिँ बुझाउँछ उसले। मार्केट नबढ्ने होइन, बढ्छ, तर सडन केही टाइम चाहिँ अब रेस्ट गर्न सक्छ त्यो स्टक अथवा त्यो सब इन्डेक्स अथवा नेप्सेले 40भन्दा बिलो आरएसआई क्लोजिङ दियो भने। र स्टक तपाईँको 30भन्दा बिलो आयो भने चाहिँ अब तपाईँले बाइङ खोज्नु पऱ्यो। त्यो स्टक चाहिँ तपाईँले अब यसले मलाई प्यानिक बनायो, म अब यो स्टक बेचेर अर्कोमा सिफ्ट हुन्छु भन्दा पनि त्यही स्टक चाहिँ तपाईँले अब मैले यो स्टक चाहिँ बाइङको लागि बन्दैछ आरएसआईको पोइन्ट अफ भ्यूबाट, त्यसैले त्यो स्टक चाहिँ 30भन्दा बिलो जाने बित्तिकै तपाईँले कतिखेर त्यहाँबाट प्राइस अप हुन स्टार्ट गर्छ आरएसआई हेरेर इन्ट्री गर्नको लागि चाहिँ रेडी भएर बस्नुपर्ने देखिन्छ है आरएसआईको पोइन्ट अफ भ्यूबाट।
र यो चाहिँ मैले नेप्सेको चार्टबाट निकालेको हो, जुन चाहिँ तपाईँको आरएसआई 100सम्म त पुगेको रेकर्ड छैन, तर 97.21सम्म पुगेको रेकर्ड रहेछ नेप्सेमा, जुन चाहिँ मैले यहाँ देखेको भएर 97.21 हाइएस्ट पुगेको रहेछ। र लोएस्ट आउँदाखेरि चाहिँ तपाईँको 11.33 पोइन्टसम्म आएको रहेछ नेप्सेको आरएसआई। हो, आरएसआई तपाईँको 0देखि 100सम्म प्लट हुँदाखेरि चाहिँ यसरी मिनिमम म्याक्सिमम जान सक्छ। र आरएसआईको पोइन्ट अफ भ्यूबाट आरएसआई तपाईँको 100 र 0सम्म आउन सक्छ भन्दै गर्दा तपाईँको 14 दिन कन्टिन्यू बढ्यो भने 100 पुग्न सक्छ भने, तर 14 दिनभन्दा बेसी पनि बढ्न सक्छ। त्यो कुरालाई पनि तपाईँले ध्यानमा दिनु पऱ्यो, जुन चाहिँ आरएसआईले दिँदैन। आरएसआई 80भन्दा माथि जाने बित्तिकै सेल भनेर सेल बन्दैन नि त। कुनै स्टक तपाईँको 90 पुगेको छ, 92, 97, इभन 100सम्म पनि पुगेको रेकर्ड छ, जुन म अहिले देखाउने छु। त्यसैले आरएसआईलाई मात्र बेसिस मानेर तपाईँले ट्रेड गर्नु भएन। आरएसआईलाई चाहिँ मेन एउटा इन्डिकेटरको रूपमा मान्नु पऱ्यो र मेन चाहिँ तपाईँले प्राइस एक्सनमै फोकस हुनु पऱ्यो, क्यान्डलस्टिक प्याटर्न चार्ट हेर्नु पऱ्यो, जुन मैले अघि नै पढाइसकेको छु। योभन्दा पछि हामी अरू इन्डिकेटरहरू पढ्नेछौँ, जस्तै म्याक्डी पढ्नेछौँ, बोलिङ्गर ब्यान्ड पढ्नेछौँ, सुपर ट्रेन्ड पढ्नेछौँ भने Bollinger band, super trend, Ichimoku cloud भन्दा चाहिँ बेस्ट चाहिँ आरएसआई छ। आरएसआई पछि तपाईँले स्पेसल्ली हेर्नुपर्ने भनेको म्याक्डी हो। ल्यागिङ इन्डिकेटर भन्छ, तर ल्यागिङ भए पनि बेस्ट हुन्छ। त्यसैले एउटा मात्र इन्डिकेटरलाई आधार मानेर चाहिँ तपाईँले स्टक मार्केटमा कहिले पनि ट्रेड गर्नुहुन्न र गर्नुभयो भने सक्सेस हुने सम्भावना कम हुन्छ। त्यसैले मेन चाहिँ प्राइस एक्सन हेर्नु पऱ्यो, तपाईँले क्यान्डल स्टिक नै हेर्नु पऱ्यो, क्यान्डल नै हेर्नु पऱ्यो। फर्स्टमा क्यान्डल हेरिसकेपछि क्यान्डललाई जज गर्नको लागि थप सजिलो बनाउन आरएसआई लगाउनु पऱ्यो, म्याक्डी लगाउनु पऱ्यो। त्योभन्दा बाहेक तपाईँलाई अझै सजिलो बनाउनु छ भने अरू इन्डिकेटरहरू लगाउनु पऱ्यो। अरू इन्डिकेटर जुन चाहिँ Bollinger band, super trend, Ichimoku cloud, Fibonacci, Elliott wave हामी बिस्तारै पढ्नेछौँ है। यो इन्डिकेटर मध्ये सबैभन्दा इम्पोर्टेन्ट भएको हुनाले मैले आज फर्स्टमा आरएसआई पढाउँदैछु र ध्यान दिएर सुन्नुहोला। आरएसआई मात्र बेसिस भएर चाहिँ ट्रेड गर्न मिल्दैन। 80भन्दा माथि पुग्ने बित्तिकै सेल गर्ने होइन, सेलिङ भ्यू चाहिँ बनाउनु पऱ्यो तपाईँले। जब त्यहाँ प्राइस ड्रप हुन थाल्छ, आरएसआईले पनि तपाईँको इन्डिकेट गर्छ, अब म झर्छु भन्छ भने तब चाहिँ सेलिङ हेर्नु पऱ्यो। यदि 80भन्दा तल क्लोजिङ दिएको खण्डमा, यदि क्लोजिङ दिँदैन, अझै कन्टिन्यू माथि जान्छ अथवा साइडवेज स्ट्रेट लाइन जस्तो बन्छ भने पनि वेट गर्न मिल्छ। र तल आउँदाखेरि चाहिँ तपाईँको 30भन्दा बिलो आइसकेपछि तपाईँले बाई गरिहाल्ने होइन, बाइङ चाहिँ खोज्नु पऱ्यो। त्यहाँ आरएसआईलाई चाहिँ तपाईँले एउटा मेन इन्डिकेटरको रूपमा हेर्नु पऱ्यो। प्राइस एक्सन अघि नै भने क्यान्डल स्टिक प्याटर्नको आधारमा हेरेर जब त्यहाँ क्यान्डलले हायर हाईको फर्मेसन बनाउँदै जान्छ तब चाहिँ तपाईँले इन्ट्रीको लागि आरएसआईको भ्यूबाट थप सजिलोको लागि चाहिँ यसलाई सहायता लिएर इन्ट्री गर्ने कि नगर्ने, अझै वेट गर्ने भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। बढ्दा होस् चाहे घट्दा होस्, प्राइस एक्सन इम्पोर्टेन्ट, क्यान्डलस्टिक सबैभन्दा इम्पोर्टेन्ट, क्यान्डल एकदमै जरुरी छ। त्यसपछि फर्स्टमा आरएसआई एकदम जरुरी छ। अब तपाईँले कुनै पनि चार्ट खोल्नुहोस्, मैले तपाईँहरूलाई सिकाइदिएँ जसरी यो चाहिँ मैले एसएस प्रो चलाउँथेँ, एसएस प्रोमा चाहिँ तपाईँलाई मैले खोलेर देखाएँ। यहाँ तपाईँले चार्ट खोल्ने बित्तिकै यहाँ आरएसआईदेखि लिएर इन म्याक्डी, भोल्युम, तपाईँको इएमए, त्यसपछि क्यान्डलस्टिक प्याटर्न सबै लगाएको हुन्छ। यसमा चाहिँ सजिलो भयो। आरएसआई कति छ? नेप्सेको 43.31मा बन्द भएको छ, जुन चाहिँ यो बिहिबारको कुरा हो हिजोको। र मैले अब तपाईँहरूलाई नेप्से अल्फा नै चलाउनु भनेको थिएँ, मैले नेप्से अल्फामै देखाउन चाहेँ किनकि सजिलो हुन्छ बुझ्नको लागि। मैले नेप्से अल्फा खोल्दैछु। नेप्से अल्फा कसरी खोल्ने भनेर मैले स्टार्टिङको भिडियोमा बनाएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। र यो खोलिसकेपछि यहाँ तपाईँको नेप्से अल्फाले चाहिँ दिएको छैन, भोल्युम दिएको छ, क्यान्डल दिएको छ। तपाईँले यहाँ इन्डिकेटर एन्ड स्ट्रेडिङमा गएर टाइप गरिसकेपछि यहाँ तपाईँको आरएसआई भनेर सर्च गर्नुभयो भने त्यसपछि यहाँ आरएसआई आउँछ। यहाँ तपाईँले आरएसआई भनेर सर्च गर्नु पऱ्यो। त्यसपछि यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स फर्स्टमा आएको आरएसआईलाई लगाउनु पऱ्यो र लगाइसकेपछि यस्तो खालको खुल्छ, जुन चाहिँ अघि नै मैले एसएस प्रोमा देखाएको थिएँ, यसमा पनि सेम देखायो। र यहाँ तपाईँको 30देखि 30, 50 र 70 प्लट गरेको हुन्छ चार्टमा, जुन चाहिँ मैले अघि नै भने सबै टाइम फ्रेममा अथवा नेपालमा पाइने प्राय चार्टमा चाहिँ 30देखि 70 भनेर लगाएको हुन्छ। तपाईँले यहाँ सेटिङमा जानु पऱ्यो आरएसआईको। यहाँ सेटिङमा गएपछि लेन्थ 14, अघि नै भने 14 दिनको क्यालकुलेसन गर्छ यसले। र यहाँ गइसकेपछि स्टाइलमा गएर तपाईँले अप्पर लिमिटलाई यो 70लाई 60 हाल्नु पऱ्यो, मिडल लिमिट ठिक छ 50, र तपाईँको लोवर लिमिट चाहिँ 40 हाल्नु पऱ्यो। 40, 50, 60 इम्पोर्टेन्ट पोइन्ट हो आरएसआईको, जुन चाहिँ तपाईँको यो 40भन्दा डाउन भयो भने मोमेन्टम लुज गर्यो केही दिनलाई भन्ने कुरो इन्डिकेट गर्छ। यहाँ जुन चाहिँ भइरहेको छ, जस्तै यहाँ 40भन्दा डाउन आयो, यहाँ अलिकति केही दिन कन्टिन्यू घट्दै गर्दाखेरि यहाँ लगभग 4-5 दिन बस्यो नि त हो। त्यस्तै गरी 40भन्दा बिलो गयो भने मोमेन्टम लुज गरेको छ, 40 माथि आउनु पऱ्यो आरएसआई मोमेन्टम क्यारी गर्नको लागि, र 40भन्दा माथि बस्यो भने 40देखि 60सम्मको र्याली चाहिँ दिन सक्छ। तर 60भन्दा तल 40देखि माथि जाँदै गर्दा कुनै पनि पोइन्टबाट चाहिँ झर्न सक्छ है भन्ने कुरा पनि भन्छ आरएसआईले। त्यो कुरा पनि तपाईँले ध्यान दिएर हेर्नु पर्यो चार्टमा। र 60भन्दा माथि गयो भने चाहिँ बुलिस मोमेन्टम क्यारी गर्यो भनेर बुझ्नुपर्छ है तपाईँले। मैले यो नेप्सेको उमा देखाएँ, तपाईँले कुनै पनि स्टकमा लगाएर हेर्न सक्नुहुन्छ। आरएसआई 40भन्दा बिलो गयो भने मोमेन्टम लुज गर्यो, अब बाइङ खोज्नु पऱ्यो त्योभन्दा तल जाने बित्तिकै। र 60भन्दा माथि गएपछि बुलिस भयो।
तपाईँसँग छ भने वेट गर्न मिल्यो अथवा 60 भन्दा माथि जाने बित्तिकै बाइङ गर्न चाहिँ मिल्यो। तर करेक्सन आयो भने आरएसआई 60 भन्दा तल क्लोजिङ दिनु भएन त्यो स्टक माथि जाने हो भने। जस्तै रिसेन्टली नेप्से तपाईँको यहाँ यो अस्ति न 2900 कति पुगेको थियो, 3027को लेभलमा पुग्दै गर्दाखेरि तपाईँको आरएसआई पुगेको थियो 84.20। 80 भन्दा माथि जाने बित्तिकै के हुन्छ? ओभरबट जोन हुन्छ, अब खतरा भयो, कहीँबाट पनि घुम्न सक्छ भनेर इन्डिकेट गर्यो। जस्तै अब रिसेन्टली खुलेको हामी एउटा नयाँ आइपिओमा हेरौँ, जस्तै यो टिटिएल मैले ट्रेड टावर लगाएँ भने टिटिएल तपाईँको यहाँ यो धेरै माथि देखिँदो रहेछ। अर्को कुनै नयाँ स्टक तपाईँको सानवी, यो नयाँ खुलेको स्टक चाहिँ तपाईँको आरएसआई 100 लेभलमा पुगेको हुन्छ क्या आसपास। सानवी पनि तपाईँको सेम देखियो। अब यहाँ तपाईँले हातै लाउनु भयो भने हातै एकचोटि 90 भन्दा माथि गएको देख्न सक्नुहुन्छ कि यो स्टार्टिङको टाइममा, जुन चाहिँ मैले बुझाउनको लागि मात्र लगाएको है, यो हेरेर स्टक किन्नु बेच्नु भन्न खोजेको होइन है मैले। हामीलाई अहिले भोल्युम चाहिँदैन, मैले भोल्युमलाई मेट्दै र हातै यहाँ तपाईँले हेर्नुभयो भने यो स्टार्टिङमा तपाईँको कन्टिन्यू सर्किट हान्दै गर्दा लगभग 92.42सम्म पुगेको छ। र यहाँबाट तपाईँले नाप्नुभयो भने यो कति दिन बढेको छ त, यहाँबाट 38 दिन बढेको छ। हेर्नुहोस्, हो यहाँ 14 दिनको क्यालकुलेसन गर्छ, 14 दिनको क्यालकुलेसन गर्दै गर्दाखेरि 92सम्म पुगेको रेकर्ड छ र 92 पुगेपछि बल्ल करेक्सन आयो। करेक्सन आए पनि के भयो, 71बाट बाउन्स ब्याक भयो। यहाँ प्राइस 600बाट फेरि बढेर 1000सम्म पुग्यो र त्यहाँबाट घट्ने बेलामा मात्रै तपाईँको यो 60भन्दा बिलो आयो। यानि कि तपाईँको आरएसआई 70, 80, 90, 100 जति पुगोस् त्यसमा तपाईँको टाउको दुखाउनु पर्ने कुरा छैन, अथवा भनौँ सेलिङ पोइन्ट अफ भ्यू बनाइहाल्नु पर्ने छैन। प्रफिट बुक गरेपछि आरएसआई यदि इनकेस रिबाउन्स हुन्छ भने 60भन्दा बिलो क्लोजिङ नदिएसम्म चाहिँ त्यो स्टक अथवा त्यो सब इन्डेक्स अथवा नेप्सेले चाहिँ मोमेन्टम लुज गरेको छैन। 60भन्दा माथि बसुन्जेलसम्म चाहिँ सम्भावना हाई छ बढ्ने हो। जस्तै यहाँबाट कन्टिन्यू बढ्दै गर्दा तपाईँको प्राइस पुग्यो 747 हातेको, त्यहाँबाट एउटा करेक्सन दियो 3 दिन, त्यसपछि फेरि रिबाउन्स हुँदै गर्दा तपाईँको प्राइस पुग्यो अल टाइम हाई 1016सम्म पुगेर बल्ल करेक्सन आउँदा आरएसआई 60भन्दा बिलो आयो, यानि कि मोमेन्टम अब लुज गर्यो, केही टाइमलाई करेक्सन आउँछ भनेर इन्डिकेट गर्यो हो। त्यसैले आरएसआई 80भन्दा माथि जाने बित्तिकै बेचिहाल्ने चाहिँ होइन है मेरो साइडबाट चाहिँ। त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो, आरएसआईको मोमेन्टम बुझ्नु पर्यो, के छ कसो छ कसरी काम गर्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। भर्खरै मैले चार्टमा कसरी आरएसआई लगाउने भनेर तपाईँहरूलाई खोजेर देखाएँ। आरएसआई लगाइसकेपछि आरएसआईको सेटिङ मिलाउनुहोस् 40, 50, 60 र सेटिङ मिलाइसकेपछि अब आरएसआईलाई चाहिँ कसरी चाहिँ हामीले बजारमा एप्लाई गर्ने त, तपाईँले किन्न खोज्नु भएको स्टक अथवा बेच्न खोज्नु भएको स्टकमा के छ मोमेन्टम कसरी हेर्ने भनेर जान्नको लागि चाहिँ चारवटा स्टाइलबाट चाहिँ हेर्न मिल्छ आरएसआईलाई। फर्स्ट भनेको नर्मल, ओभर बाई, ओभर बट र ओभर सोल्ड सिचुएसन, जुन चाहिँ अघि नै भने 70भन्दा माथि देखाउँछ चार्टले। 70भन्दा माथि गएपछि अब ओभर बट भयो, बाईको लागि तपाईँ वेट गर्नु पऱ्यो। डिसिप्लिन भनेको कुरा त्यही हो, जबसम्म आरएसआई तपाईँको त्यहाँ करेक्सन आउँदैन अथवा त्यो स्टक 2-3 दिन भर्खर मैले हाथीमा देखाएको जस्तै करेक्सन आउँदैन, भ्यालिड करेक्सन र आरएसआई 60भन्दा माथिबाट रिब्याक हुँदैन तबसम्म बाई गर्नु भएन ओभरबटको केसमा। र ओभरसोल्डको केसमा चाहिँ तपाईँको आरएसआई चाहिँ बिलो आइरहेछ, कन्टिन्यू घटिरहेछ, जुन चाहिँ म अहिले देखाउँछु बक्नु है त। र यो ओभरसोल्ड जोन बुझ्नको लागि चाहिँ मैले यहाँ नबिल ब्याङ्कको चार्ट लगाएँ र नबिल ब्याङ्कले एउटा रिसेन्ट हाई भनौँ, अब यो चार्ट बनिसक्यो भएर यहाँ तपाईँले क्यान्डल देख्नुभयो, जस्तै 653को एउटा प्राइस लगाइसकेपछि कन्टिन्यू घट्दै गर्दाखेरि आरएसआई तपाईँको यहाँ 40भन्दा बिलो आयो, 35सम्म आयो। 30सम्म आउँदाखेरि नि हामीले बाइङ त खोज्ने हो नि होइन र, 30सम्म आउने बित्तिकै बाई गर्ने चाहिँ होइन कि। अब यहाँ तपाईँको आरएसआईले चाहिँ बेच्ने ठाउँ होइन भन्दै गर्दा अब यहाँ तपाईँको प्राइस के भइरहेछ त, यो आरएसआई 30मा आउने बेलासम्म नबिल ब्याङ्कको प्राइस थियो 479, तर प्राइसले चाहिँ तपाईँको तल घटिरहेछ कन्टिन्यू भने आरएसआई तपाईँको 30भन्दा मुनि हुने बित्तिकै बाई गर्ने चाहिँ होइन, बुझ्नु पर्यो। योभन्दा तल आउँदै गर्दा प्राइस कहाँसम्म ड्रप भयो, 422सम्म ड्रप भयो, यानि कि 479बाट 422सम्म ड्रप हुँदाखेरि मोटामोटी भन्नुपर्दा 75देखि 80 रुपियाँ अझै डाउन भयो। र यहाँबाट तपाईँको बाउन्स ब्याक हुने बेलामा जबसम्म यो क्यान्डलमा हायर हाई बन्दैन एउटा हेर्नुपर्ने कुरो। दोस्रो तपाईँको यो आरएसआई 40भन्दा माथि जानु पर्यो, तब मात्रै मोमेन्टम आउँछ। जस्तै यहाँ तपाईँको यो 40भन्दा माथि मैले बुझ्नको लागि लाइन तानेको छु, बुझ्न सजिलो होस् भनेर। र 40भन्दा माथि बसेपछि मात्रै तपाईँको मोमेन्टम आउने गर्दछ आरएसआईमा। 40भन्दा माथि नबसेसम्म त्यो स्टकको प्राइस बढ्ने सम्भावना कम हुन्छ। यहाँ 30 बिलो त आयो, तपाईँले अब यहाँ स्केल लगाएर नाप्नुभयो भने यहाँदेखि कति दिन घट्यो त यो कन्टिन्यू 66 दिन घट्यो। मोटामोटी भन्नुपर्दा 2.5 महिना होइन 3 महिना जति घट्यो, 3 3.5 महिना घट्यो प्राइस। त्यसैले 30मा आउने बित्तिकै किन्ने होइन। त्यहाँ तपाईँको फर्मेसन हेर्नु पऱ्यो, क्यान्डलले हायर हाई बनाएको छैन भने इन्ट्री गर्नु भएन, लोवर लो बनाइरहेछ भने वेट गर्नु पऱ्यो, मेन क्यान्डललाई हेर्नु पऱ्यो, त्यसपछि आरएसआईलाई चाहिँ बेसिसको रूपमा मान्नु पऱ्यो। तब जब तपाईँको यहाँबाट बाउन्स ब्याक हुन्छ तब तपाईँले इन्ट्री गर्न मिल्यो। प्राइस अप हुन थालिसकेपछि इन्ट्री गर्न चाहिँ मिल्यो।
यहाँ इन्ट्री गर्दै गर्दा 40 भन्दा माथि गयो र यो 40देखि लगभग 60सम्मको र्याली दियो आरएसआईले। 60सम्मको र्याली दिँदै गर्दा फेरि तपाईँको प्राइस ड्रप भएर त्यही पोइन्टमा आसपास आइपुगेर फेरि यहाँ मिटिगेसन भएर माथि बाउन्स भयो र यहाँ आरएसआई पनि तपाईँले हेर्नुभयो भने फेरि एकचोटि 40 भन्दा मुनि नै आयो। यहाँ 30देखि बढ्दै गयो, 40 माथि गयो, करेक्सन आयो, फेरि 40लाई नै तपाईँको बेस मानेर माथि गयो आरएसआई। र यहाँ तपाईँको पोइन्ट आउट गरिदिएको छु मैले, हेर्नु होला। 60लाई ब्रेक गरेको भए मोमेन्टम स्ट्रङ आउँथ्यो, यहाँ 60लाई ब्रेक गर्न सकेन र फेरि पनि कन्टिन्यू डाउन आउँदै गर्दा 40लाई पनि ब्रेक गरेर तल गयो र फेरि 40 भन्दा माथि बसेपछि मात्रै र्याली आउँछ, जब चाहिँ 60 ब्रेक गरेर कति पुग्यो, 87सम्म पुग्यो आरएसआई। र यहाँ प्राइस पनि तपाईँले हेर्नुभयो भने ऱ्यापिडली बढेको छ। तर यो टाइम फ्रेममा पनि कति दिन लगायो त यसले भन्दा लगभग 45 दिन लगायो। 45 दिन लगाएर मात्र तपाईँको कन्फर्मेसन दियो र यहाँबाट तपाईँको माथि जानको लागि चाहिँ यसले कति दिन लगायो जम्मा तपाईँको 9 दिनमा त्यो सबै कुरोलाई चाहिँ इन्भ्यालिड गर्दै कन्टिन्यू बढ्यो। त्यसैले आरएसआईलाई मात्र बेस मानेर ट्रेड गर्नु भएन, त्योभन्दा बाहेक स्पेसली क्यान्डल हेर्नु पऱ्यो, त्यसपछि बल्ल आरएसआईलाई चाहिँ तपाईँले प्लट गर्नु पऱ्यो चार्टमा, अनि त्यसपछि हेर्नु पऱ्यो फर्दर जानको लागि। र यो आरएसआईको बारेमा भन्दै गर्दा नर्मल ओभरबट जोन मैले अघि नै देखाएँ, ओभरसोल्ड जोन नबिल ब्याङ्कको चार्टमा देखाएँ, ओभरबट जोन हातेको चार्टमा देखाएँ भने ओभरसोल्ड जोन चाहिँ तपाईँको सिचुएसन नबिल ब्याङ्कमा देखाएँ। फर्स्ट यसरी हेर्न मिल्यो। सेकेन्ड तपाईँको mid line crosses and trend identification, जुन चाहिँ मिड लाइन भनेको 50 भन्दा माथि बस्यो भने पनि सम्भावना हाई हुन्छ। ट्रेन्ड आइडेन्टिफिकेसन भनेको मैले भर्खरै भने चार्टमा तपाईँले क्यान्डल लगाइसकेपछि डाउन ट्रेन्डमा छ कि त्यो स्टक अप ट्रेन्डमा छ अथवा साइडवेज बसिरहेछ, त्यो कुरो चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। र आरएसआई त्यतिखेर चाहिँ 40 भन्दा माथि हुनु पर्यो। जब त्यो स्टक हायर हाई बन्छ 40 भन्दा माथि हुनु पर्यो, 40बाट बाउन्स ब्याक हुनु पर्यो, अथवा डाउनै आए पनि 40 भन्दा माथि आएपछि मात्र किन्नु पर्यो तपाईँले। र धेरै डाउन आयो 16 17 18सम्म आइपुग्यो आरएसआई भने त्यहाँबाट पनि बढ्न चाहिँ सक्छ, तर 40मै गएर ठोकिन सक्छ। तपाईँलाई टार्गेट पुग्छ भने त्यहाँबाट पनि तपाईँले बाई गर्न मिल्छ, तर स्ट्रङ मोमेन्टम 40 भन्दा माथि गएपछि आउँछ। तल डाउन भएको पनि किन्न मिल्यो, तर त्यसमा पनि तपाईँको लस हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ। जुन तपाईँको 15 16 20 भन्दा बिलो रहेको स्टकमा एकदम आँखा चिम्लेर बाई गर्न मिल्छ। टार्गेट चाहिँ आरएसआईको पोइन्ट अफ भ्यूबाट 40सम्म मात्र राख्नु पऱ्यो तपाईँले फर्स्ट टार्गेट। जब आरएसआई 40मा गएर हिट गर्छ त्यो फर्स्ट टार्गेट मिट भयो त्यो स्टकको, त्यसपछि फेरि करेक्सन आउँछ भर्खरै नबिल ब्याङ्कमा देखाएको जस्तै, अनि कन्फर्मेसन हेरेपछि तपाईँले बाई गर्नु पऱ्यो 40 भन्दा माथि गएपछि, र त्यहाँबाट टार्गेट तपाईँले 60सम्मलाई राख्नु पऱ्यो आरएसआईको पोइन्ट अफ भ्यूबाट। र 60 भन्दा माथि गयो भने चाहिँ स्ट्रङ मोमेन्टम आयो, अब चाहिँ तपाईँ वेट गर्नु पऱ्यो। जस्तै भर्खरै नबिल ब्याङ्कमा तपाईँको 45 दिन लगाएर जाँदै गर्दा 9 दिनमा त्यो सबै कुरोलाई इन्भ्यालिड गरेर बढेको जस्तै त्यस्तै खालको फर्मेसन बन्न सक्छ। Third, RSI as support entry and resistance exit strategy, जुन कुरो भर्खरै भने मैले आधा आरएसआईलाई मात्र बेस मानेर ट्रेड गर्न चाहिँ मिल्दैन, तर चार्टमा हेरिसकेपछि जब त्यहाँ हायर हाईको फर्मेसन बन्छ आरएसआईले पनि इन्ट्री लेभल दियो तपाईँलाई 40 भन्दा माथि गयो भने इन्ट्री गर्न मिल्यो। एक्जिट गर्नको लागि तपाईँको 60 आसपास गएर करेक्सन आयो भने एक्जिट गर्नु पऱ्यो पहिलो। दोस्रो तपाईँको 60 भन्दा माथि गयो बुलिस बनिरहेछ, कुनै एउटा पर्टिकुलर पोइन्टमा गएर प्राइस ड्रप हुन्छ भने त्यतिखेर आरएसआईले पनि सेल सिग्नल दियो भने इन्ट्री र एक्जिट गर्न मिल्यो। अर्को भनेको सबैभन्दा धेरै झुक्किने र सबैभन्दा धेरै कन्फ्युजिङ भएको इन्डिकेटरमा आरएसआई पर्छ र त्यसमा हेरिने सबैभन्दा मान्छे बेसी झुक्किने, आरएसआईले कामै गर्दैन, हेर्न आउँदैन अथवा हुँदैन यो भन्ने खालको चाहिँ झुक्किने भनेको यो लास्ट पोइन्ट आरएसआई डाइभर्जेन्स चाहिँ सबैभन्दा बेसी मान्छे झुक्किन्छ, जुन कुरा तपाईँलाई कसैले भन्दैन, म भन्ने छु। यो भिडियोमा चाहिँ तपाईँलाई म डिटेल मात्रै भन्ने छु। नेक्स्ट एपिसोड अथवा अर्को हप्ता चाहिँ आरएसआई डाइभर्जेन्स सम्बन्धी पढ्नेछौँ हामी। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो र रेगुलर तपाईँको नर्मल जे कुरो अहिलेसम्म भने त्यो नर्मल कुरा भयो आरएसआईको। मेन हेर्नुपर्ने आरएसआई डाइभर्जेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, जुन मैले यहाँ फोटोमा बुझाउन खोजेँ तपाईँलाई। आरएसआई डाइभर्जेन्स चाहिँ यस्तो खालको हुन्छ, जुन तपाईँले स्ट्रङ आरएसआई डाइभर्जेन्स चाहिँ प्राइस चाहिँ तपाईँको ड्रप भइरहेछ, घटिरहेछ प्राइस चाहिँ, तर आरएसआईले चाहिँ तपाईँको माथि गइरहेछ, आरएसआई चाहिँ गएको गइछ, प्राइस चाहिँ ड्रप भएको भएछ भने त्यो चाहिँ बेरिस डाइभर्जेन्स भयो, स्ट्रङ बेरिस डाइभर्जेन्स भयो है। त्यसपछि तपाईँको असिलेटर भनेको आरएसआई भनेर बुझ्नु होला है। यो चाहिँ बेरिसमा चाहिँ यस्तो, सरी बुलिसमा चाहिँ तपाईँको प्राइस ड्रप भइरहेछ, ओसिलेटर आरएसआई चाहिँ ड्रप हुन मानेन भने यो चाहिँ तपाईँको रेगुलर बुलिस हो जुन चाहिँ स्ट्रङ हुन्छ बुलिसमा। बेरिसमा चाहिँ प्राइस चाहिँ तपाईँको हायर हाई लगाएको लगाइछ, ओसिलेटर आरएसआई चाहिँ लोवर लो लगाइरहेछ भने बेरिस डाइभर्जन भयो स्ट्रङ। मिडियममा के हुन्छ, प्राइस पनि तपाईँको लोवर लो बनाइरहेछ, आरएसआई पनि तपाईँको कन्टिन्यू घट्न मानिरहेछ छैन, बढिरहेछ भने चाहिँ यो मिडियम भयो। बेरिसमा पनि सेम हो, त्यसको अपोजिट प्राइस चाहिँ हायर हाई बनिरहेछ, ओसिलेटर चाहिँ तपाईँको लोवर लो बनिरहेछ भने यो चाहिँ मिडियम भयो। विकमा चाहिँ तपाईँको के हुन्छ भने उस्ता उस्तै देखिने, प्राइस पनि तपाईँको त्यस्तै खालको फर्मेसन बनिरहेछ, आरएसआईमा पनि त्यस्तै फर्मेसन बनिरहेछ भने त्यो चाहिँ विक डाइभर्जेन्स भयो। र प्राइस तपाईँको हायर हाईमा गइरहेछ, आरएसआई चाहिँ बढ्न मानिरहेको छैन, उही लेभलमा एउटै लेभलमा चाहिँ ट्र्यापिङ भयो जस्तो अथवा साइडवेज बसे जस्तो भयो भने त्यो चाहिँ तपाईँको विक बेरिस डाइभर्जेन्स। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हिडन बुलिस डाइभर्जेन्स र हिडन बेरिस डाइभर्जेन्स एकदमै इम्पोर्टेन्ट हुन्छ र यही कुरामा धेरै मान्छे झुक्किने गर्दछ आरएसआई हेर्ने क्रममा। र हिडन बुलिस डाइभर्जनमा चाहिँ के हुन्छ भने प्राइस तपाईँको ड्रप हुँदैन, हायर हाई नै बनिरहेछ, तर आरएसआई चाहिँ डाउन भएको भई भएको भई हुन्छ भने त्यो चाहिँ हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेछ भनेर जान्नु पऱ्यो। र हिडन बेरिस डाइभर्जनमा चाहिँ के हुन्छ भने प्राइस चाहिँ तपाईँको ड्रप भएको भई भएको भई गर्छ, तर आरएसआई चाहिँ बढेको बढै बढेको बढै गर्छ भने त्यसलाई चाहिँ हिडन बेरिस डाइभर्जन भनेर बुझ्नु पऱ्यो, जुन चाहिँ म यो हिडन एकचोटि बुझाइदिन्छु यो भिडियोको अन्तिममा। तपाईँलाई यो हिडन बुलिस डाइभर्जन र हिडन बेरिस डाइभर्जन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, जुन म अर्को हप्ता पनि बुझाउने छु। यो हप्तालाई चाहिँ तपाईँ प्र्याक्टिस गर्नुहोला भन्ने उद्देश्यले चाहिँ मैले यहाँ नेप्सेको चार्टमा खोजिदिएँ। तपाईँले आफूले किन्नु भएको स्टक अथवा किन्न खोज्नु भएको स्टक सब इन्डेक्समा चाहिँ हेर्नु होला है त। जुन मैले यो नेप्सेको चार्ट लगाएँ, यसलाई मैले ब्याक गरेँ। नेप्से तपाईँको गएको बुल 3200 समथिङको 3227को हाई पुग्ने बेलामा कस्तो बन्यो त आरएसआई भनेर हेर्ने क्रममा चाहिँ मैले अब यहाँ तपाईँलाई पोइन्ट आउट गरिदिन चाहेँ। यो नेप्सेको चार्ट हो, यो पछाडिको वाटरमार्कले डिस्टर्ब गर्यो, यसलाई मैले हटाएँ। अब यहाँ तपाईँले हेर्नुभयो भने यहाँ आरएसआईले यहाँ चाहिँ तपाईँको टप लगाइसकेको छ, हेर्नुहोस्। अब यहाँ टप लगाउँदै गर्दाखेरि नेप्सेको पोइन्ट कति थियो भन्दा नेप्सेको पोइन्ट थियो तपाईँको 2017 र यहाँ आरएसआई हेर्नुहुन्छ भने 95.74 बिन्दुमा पुगेको छ। र यहाँ हेर्नुभयो भने प्राइस के भयो, कन्टिन्यू अप गइरहेछ प्राइस। प्राइस तपाईँको यहाँबाट हायर हाई नै बन्दैछ। प्राइसले चाहिँ म तल आउँदिनँ भनेर इन्डिकेट गरिराख्दाखेरि आरएसआईले चाहिँ के भन्यो, म चाहिँ अब माथि जाँदिनँ है, म चाहिँ तपाईँको तल नै जान्छु भनेर यहाँ बेरिस बनिरहेछ। यी कन्टिन्यू बेरिसका बेरिस बेरिसका बेरिस बनिरहेछ। अब यहाँ 2000 पोइन्टमा इन्डिकेट गर्यो, अघि नै भने आरएसआईलाई मात्र बेस मानेर ट्रेड गर्नुहुन्न। यहाँबाट करेक्सन आयो, आरएसआई तपाईँको यहाँ बिलो गयो, तर प्राइस अपका अप गयो। अब यहाँबाट तपाईँको कति पुग्यो त, प्राइस 2680 पुग्यो, एउटा हाई, सेकेन्ड हाई 2788 पुग्यो, अर्को हाई तपाईँको 3069 पुग्यो र त्योभन्दा पनि अर्को हाई भनेको 3226सम्म पुग्यो। मैले यहाँ त्यो लाइन तान्ने बेलामा अलि तलमाथि जान पुग्यो होला। र आरएसआई तपाईँको कन्टिन्यू डाउन आयो, यहाँ तपाईँको 60 आसपास आएपछि बाउन्स ब्याक भयो, 60 माथि गएपछि के गर्नुपर्छ, फेरि रिइन्ट्री गर्नु पऱ्यो। यो बेरिस डाइभर्जन तपाईँले हेर्नु भएन। यो कन्टिन्यू जाँदै गर्दा फेरि यहाँबाट ड्रप भयो, तर 40लाई ब्रेक गर्यो, गरेन, नगरेपछि के भयो, मोमेन्टम बुलिस बाँकी छ, क्यारी गर्न सक्छ भनेर फेरि यहाँबाट बाउन्स ब्याक हुँदै गर्दा फेरि तपाईँको यहाँ डाउन भयो। ल हेर्नुहोस्, यहीँ छ तपाईँको अब यहाँ बुलिस हिडन बुलिस डाइभर्जन, यो चाहिँ तपाईँको बेरिस डाइभर्जन बने पनि प्राइस तपाईँको अप हुन्जेलसम्म वेट गर्नुपर्छ, जबसम्म आरएसआईको थ्रु आरएसआईको पोइन्ट अफ भ्यूबाट ब्रेक गर्दैन 60 भन्दा बिलो, तबसम्म चाहिँ तपाईँले सेल गर्नु भएन। अब यहाँ तपाईँले हेर्नुभयो भने यहाँ तपाईँको हिडन बुलिस डाइभर्जन यहीँ बन्यो, हेर्नुहोस् यहाँ तपाईँको आरएसआई चाहिँ डाउन भइरहेछ, प्राइस के भइरहेछ त, अप भइरहेछ। यो चाहिँ के हो, हिडन बुलिस डाइभर्जन हो। आजको भिडियो एकदम लामो हुन गयो र अर्को हप्ता यो आरएसआई सम्बन्धी थप कुराहरू कसरी लगाएर चाहिँ ट्राई गर्ने भनेर म सिकाउने छु। त्यतिखेरसम्म एक हप्तालाई तपाईँहरूलाई चाहिँ होमवर्क भयो। नेक्स्ट विकसम्मको लागि आरएसआई तपाईँले राम्रोसँग लगाएर कृपया हेर्नुहोला। स्टक मार्केटमा तपाईँलाई प्रफिटेबल हुनु छ, लस कम गर्नु छ भने सिक्नु जरुरी छ, सिक्नु नै होला। अरूको कुरा सुनेर ट्रेड नगर्नुहोस्, आफैले मेहनत गरेर प्र्याक्टिस गर्नुहोस्, टाइम दिनुहोस्। जबसम्म तपाईँले जान्नुहुन्न तबसम्म तपाईँलाई सुरुको स्टार्टिङ टाइममा अलिकति गाह्रो लाग्ला, तर जब तपाईँले एकचोटि सिक्नुहुन्छ लाइफ टाइम काम लाग्छ। त्यसैले सिक्नुहोला, अरूको कुरा सुनेर ट्रेड नगर्नुहोस्, आफै सिक्नुहोस्, आफै फुल कन्फिडेन्ट भएर इन्ट्री गर्नुहोस्। मिस्टेक भयो भने मिस्टेकबाट भाग्ने होइन, mistake is a big teacher अथवा ग्रेट टिचर भनिन्छ, जुन चाहिँ त्यो टिचरको रूपमा तपाईँले क्यारी गरेर सिक्दै सिक्दै जानु पर्यो। अर्को हप्ता आरएसआई डाइभर्जेन्स सम्बन्धी पढ्नेछौँ। यो हप्ताको लागि चाहिँ आरएसआईको भिडियो यति नै, प्र्याक्टिस चाहिँ गर्नुहोला। हस्त, धन्यवाद।